गरेको छु। अनि धेरै माया गरिदिनु भएको छ, अझै पनि धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। म पनि गर्नेछु तपाईँहरूलाई साथ सपोर्ट भन्दै अहिले चाहिँ राखेँ। अब म ड्युटी जान लागेको, अनि अर्को भिडियोमा भेटौँला। नमस्ते, सेवारो सबैजनालाई। सब्जी रे सब्जी सबै मिसकट सब्जी पाक्दैछ है मेरो त। हेर्नुहोस्, जाडोमा कम्तै मिठो हुन्छ र यो पनि सब्जी रस लगाउने हो अनि खाने हो, जाडोमा जाडो भगाउने हो। यसरी पो पकाइन्छ त, हेर्नुहोस् त, दामी हुन्छ नि होइन? मलाई चाहिँ मिठो लाग्छ हौ, यस्तै यस्तै मिठो लाग्छ। तपाईँहरूलाई चाहिँ कस्तो मिठो लाग्छ? लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है ल। ए सब्जी सब्जी आयो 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 सब्जी। ओ मेरो दुध त झन्डै उम्लेर गएछ। ए गरेको त आयो आयो सब्जी, मिसकट सब्जी आयो, ताजा फ्रेस टेस्टी स्वादिलो, जाडोमा भेराइटी। यस्तो पकाइँदैछ है साथी हो, ताजा ताजा के अहिले पकाएको क्या, अहिले पकाएको ताजा क्या, एकदम ताजा। तपाईँहरूले पनि ताजा ताजा हेरिदिनुहोस् ल। ल हेर्नुहोस् है, अमूल्य साग। हामी विदेशीहरूलाई त एकदमै चिज हुन्छ, नेपालमा त ओखै पोखै हुन्छ होइन। हामीलाई चाहिँ यति चिज हुन्छ कि यो साग यति महत्त्व हुन्छ। हेर्नुहोस् त यहाँ एक छाक हौ, एकै छाक। नेपालमा चाहिँ खानु के अरे वाक्क दिक्क हुन्छ है, विदेशमा यति धेरै चिज हुन्छ साग। यो चाहिँ साथीको साथीको साथीले दिएको अरे, अनि मलाई पनि थोरै दिएको थियो, अनि त्यही भएर मैले पकाउन आँटेको। अनि विदेशमा चाहिँ यस्तो चिज हुन्छ है सागको भनेर मैले तपाईँहरूलाई देखाएको। हेर्नुहोस् न यस्तो चिज हुन्छ। अब म पकाउँदैछु काटेर है। साग काटेर रेडी गरेको छु, मसिनो काटिनँ होइन, ठुल्ठुलो काटिदिएँ। अनि थोरै मेथी पड्काएँ, साग धेरै छैन है, थोरै मेथी पड्काएँ। अनि तेल अघि लगाइसकेको थिएँ होइन, यसरी अब चाहिँ लसुन प्याज पड्काउँदैछु। तेल चाहिँ पुरै खरिएको छ है। चिसो छ आज त, मौसम जाडो जाडो छ। म चाहिँ सादा सिम्पल पकाउने, यति लाउने अनि नुन लाउने होइन। पड्काउने त चटपट छ। ल मैले चाहिँ सागलाई ओइलाइसकेँ। यसमा चाहिँ मैले खासै केही नलगाएको होइन, यतिकै होलसाको मात्रै, यतिकै मिठो लाग्छ। तर तितो छ कि कस्तो छ कसो कसो साग त तितो हुन्छ होइन, तितो छ कि मिठो छ खाएर चाहिँ थाहा हुन्छ। यसरी पकाएँ, लसुन प्याज मेथी मात्रै लगाएँ होइन, अनि थोरै नुन लगाएँ, यति नै हो। अनि यो चाहिँ मैले अघि नै पकाएको, अलिक अघि नै पकाएको मैले सब्जी। यो पनि रेडी छ, त्यो पनि रेडी छ। अब खाइन्छ अनि ड्युटी गइन्छ। यस्तै छ यहाँको चलन, मेरो चलन। मेरो चलन यस्तै छ, हेरेर सपोर्ट दिनु होला है। नराम्रो नमिठो भए पनि मिठो लाइक कमेन्ट गरिदिनु होला भन्दै अहिलेलाई राखेँ। मैले चाहिँ अघि साग पकाएको अनि अघि सब्जी पकाएको, फर्सी अनि गाजर, अनि त्यहाँदेखि के छ आलु, अनि यो चाहिँ भात, कस्तो खालको भात हो यो चामल पुरानो चामल जस्तो लागिरहेछ यिनीहरूले ल्याइदिएको। अनि यो साग हो अघि पकाएको, अनि यो चाहिँ दही हो। दहीमा चाहिँ मैले पानी घोलेको छु, यो 15%को छ, अनि त्यही भएर मैले त पानी फिट गरेको। अनि यो चाहिँ खोर्सानी हो, तर म खासै खोर्सानी चाहिँ खाँदिनँ। मैले अघि यहाँ लगाइसकेको छु हरियो खोर्सानी ठन्नै, त्यही भएर यसो तपाईँहरूलाई देखाएको मात्रै यो खोर्सानी चाहिँ। ए अब चाहिँ खानु लागेको, म ड्युटी जानुपर्ने छ, अनि त्यही भएर मलाई जहिले हतार हुन्छ खाने बेलामा बिहान चाहिँ। नमस्ते सेवारो सम्पूर्ण मेरो युट्युब साथीहरूमा। म चाहिँ खाना खान लागेको है, सादा सब्जीसँग भात, यो चाहिँ दही हो, खोर्सानी डल्ले खोर्सानी साथीले दिएको। अनि यो चाहिँ सब्जी हो, मेरो चाहिँ सबै सब्जी मात्रै छ आज, त्यस्तो भेराइटी केही छैन। अनि म चाहिँ दहीसँग खाने हो आज, दही र साग। यो दही फ्याट छ, अनि पानी लगाएको। मैले चाहिँ खाएँ ल। यो चामल चाहिँ मलाई ठिक लागेको छैन कि, यो पुरानो चामल होला, पुरै लागिरहेछ। उनीहरूलाई अब कम्प्लेन गर्ने बेला भयो। कति मिठो साग, साग चाहिँ मिठै रहेछ, तर एक छाकदेखि भएन। एउटा खोर्सानी टोक्नु पऱ्यो, त्यति पिरो भएन रहेछ। खोर्सानी म खासै खाँदिनँ, पिरो हुन्छ होला, ग्यास्ट्रिक छ क्या, त्यही भएर खोर्सानी त्यति खाँदिनँ। मिठो भएछ साग, चुवाचे भए त झन् मिठो हुन्थ्यो होला है। फोनले पनि यो मेसिन, यो युट्युब चलाउने मोबाइल चाहिँ एक्स्ट्रा हुनुपर्ने रहेछ। दामी लाग्यो। साग चाहिँ एक थाक हुन्छ भनेको त दुई थाक हुने हो कि के हो मेरो लागि। भोलिलाई पनि पुग्ने जस्तो छ। लु। अब चाहिँ पिरो भयो क्या। खोर्सानी म खासै धेरै खाँदिनँ। पिरो। सुँगुरको मासु खान नपाएको त एक वर्षै भयो मैले। यहाँ चाहिँ सुँगुरको मासु खानु दिँदैन। यिनीहरूको मनाइ छ सुँगुरको मासु खानु। मुस्लिमहरूले र यिनीहरूले खाँदैन सुँगुरको मासु। खाएको देखाउनु मार्छ। कस्तो हो, भागेको भागेकै पो गर्छ त। दुईटा चम्चीले। लु त। मैले चाहिँ खाइसकेँ। ल त, दुईटा चम्चीले खाएँ। म जस्तो खान सक्नुहुन्छ दुईटा चम्चीले तपाईँहरू? मिठो भयो, सातो उब्रियो। हा, भोलि खाने हो। दही, दही, दही अब खाँदा। धेरै फ्याट छ यो दहीमा। मोटाउनु मन लाग्दैन। आफू त होची छु, मोटायो भने त फर्सी जस्तै गलडङ गुडङ लडेर जान्छु होला। गलडङ गुडङ लडी गयो भने त। कम्ती मिठो भएन हौ दही पनि।
बटुकोमा के टाँसेको छ भा। मैले चाहिँ खाइसकेँ साथी हो। अब एकदमै मिठो लाग्यो। नुहागी साग पनि खाइयो यो सालमा। अब छुट्टी जाँदैछु 13 तारिक, अनि त्यतिखेर भयो भने लिएर आउनु पर्ला साग छ भने भन्दै अहिलेलाई चाहिँ राखेँ। यति मेरो साग रह्यो, भोलि खाने हो। खोर्सानी पनि ड्याङ्गै उब्रियो, डल्ले खोर्सानी साथीले ल्याइदिएको भन्दै अहिले चाहिँ खाइसकेँ। अनि धेरै धेरै धन्यवाद, तपाईँहरूले अगाडिको भिडियोमा धेरै सपोर्ट गर्नुभएको छ। अहिलेको मेरो यो नयाँ भिडियोमा नि सपोर्ट गरिदिनुहुन्छ धेरै आशा गरेको छु। अनि धेरै माया गरिदिनु भएको छ, अझै पनि धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। म पनि गर्नेछु तपाईँहरूलाई साथ सपोर्ट भन्दै अहिले चाहिँ राखेँ। अब म ड्युटी जान लागेको, अनि अर्को भिडियोमा भेटौँला। नमस्ते, सेवारो सबैजनालाई।